सरकारले ओली लेखक पक्राउ गर्न खुट्टा कमाउन थालेपछि जेनजीले खोजे रवि। बालेन शाहबाट वाक्क दिक्क बनेका युवाहरू किन अझै रविमाथि आशावादी छन्? भाद्र 23 गते जेनजी नामक युवा समूहले काठमाडौँ स्थित देशभर प्रदर्शनको तयारी गर्दा नेपालको राजनीतिक वृत्तमा तरङ्ग पैदा भयो। यो आन्दोलन परम्परागत राजनीतिक दलहरूको शैलीभन्दा फरक थियो। यसले विधि र विवेकको शासन, सामाजिक सञ्जालमाथिको हस्तक्षेपको अन्त्य र युवाका मुद्दाहरूको सम्बोधन जस्ता मागहरू राखेको थियो। धेरै युवाका लागि यो पहिलो प्रदर्शन पनि थियो, जसले उनीहरूमाझको उत्साह र नयाँ परिवर्तनको आकांक्षालाई झल्काउँथ्यो। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस आन्दोलनलाई पूर्ण समर्थन दिए। रविले भनेका थिए, प्रिय जेनजी, तपाईहरू सडकमा ओर्लदै हुनुहुन्छ। धेरैका लागि यो पहिलो प्रदर्शन हुन सक्छ। शासकहरूले तपाईहरूसँग विधि र विवेकको शासन दिएनन्, सामाजिक सञ्जालको सानो ठाउँ पनि खोसे। तर तपाईहरूको विवेक र आवेगसँग देशको इतिहास बदल्ने शक्ति छ। रविले आन्दोलनमा घुसपैठ र उत्तेजना हुन सक्ने भन्दै विवेक प्रयोग गर्न आग्रह गर्नुले उनी युवाहरूको भावना र सम्भावित चुनौतीहरूप्रति सचेत रहेको देखाउँथ्यो। कारागारबाटै उनले युवाहरूप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गरे, जसले आन्दोलनलाई थप ऊर्जा प्रदान गर्यो। रवि लामिछानेले भने अनुसार नै भाद्र 23 गतेको आन्दोलनमा घुसपैठ भयो। प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि अज्ञात समूहहरूद्वारा सरकारी संरचनामाथि तोडफोड गरियो र प्रहरीमाथि हातपात भयो। जेनजी समूहले यी कुनै पनि कार्यमा आफ्नो संलग्नता नरहेको बताउँदै आएको छ। तर यसै दिन 19 युवाहरू मारिए र सयौं घाइते भए। यो घटनाले आन्दोलनको स्वरूपलाई थप जटिल बनायो। शान्तिपूर्ण प्रदर्शन हिंसक झडपमा परिणत हुँदा युवाहरूमा निराशा र आक्रोश एकसाथ बढायो। यो घटनाले राज्यको दमनकारी नीति र आन्दोलनलाई भट्काउने तत्त्वहरूको भूमिकामाथि गम्भीर प्रश्नहरू पनि उठायो। आन्दोलनको दोस्रो दिन अर्थात् भाद्र 24 गते त प्रदर्शनकारी उग्र बने। आक्रोशित युवाहरूले नेताहरूलाई घरबाटै लखेटे। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आर्जु राणालाई कुटी कुटी घरबाट बाहिर निकालिएका भिडियोहरू नै सामाजिक सञ्जालमा भाइरल भए, जसले राजनीतिक नेतृत्वप्रतिको जनआक्रोशको पराकाष्ठा देखायो। अधिकांश नेताहरू ज्यानको खतरामा परेपछि सेनाको ब्यारेकमा गएर लुके। केही नेताहरूका घरमा आगो झोसियो। यो घटनाले परम्परागत राजनीतिक नेतृत्व र जनताबीचको सम्बन्ध कतिसम्म बिग्रिएको छ भन्ने स्पष्ट पार्यो। ठिक त्यसै दिन सहकारी प्रकरणमा थुनामा रहेका रासपाका सभापति रवि लामिछानेलाई आन्दोलनकारीले कारागारबाटै निकाले। त्यो दिन आन्दोलनकारीले रविलाई गृहमन्त्री बनाउने भनेरै जेलबाट निकालेका थिए। जेनजीले आफूले चाहेकालाई मन्त्री बनाउने भनेपछि रवि पनि कारागारबाट खुसी हुँदै हात हल्लाउँदै बाहिर निस्किएका थिए। यो घटनाले युवाहरू आफूहरूलाई शक्तिशाली महसुस गरिरहेका थिए र उनीहरूले सिस्टमलाई समेत चुनौती दिन चाहन्थे भन्ने देखाउँछ। तर पछि केही जेनजीहरूले रविलाई नटेरेपछि उनी पुनः कारागारतिरै फर्किए। यो घटनाले युवा आन्दोलनको अस्थिरता र नेतृत्वको अन्यललाई स्पष्ट पार्छ। युवाहरूमा जोस भए पनि स्पष्ट कार्यदिशा र एकीकृत नेतृत्वको अभावले आन्दोलनलाई दिशाहीन बनायो। रवि लामिछानेले पनि युवाहरूको भावनात्मक आवेगलाई सम्बोधन गर्न नसकेको वा उनीहरूलाई एकताबद्ध गरी अघि बढाउने रणनीति नभएको देखियो। अहिले सुशीला कार्की नेतृत्वको सरकार बनेको एक महिना पुग्नै लागेको छ। तर एक महिनाको अवधिमा यो सरकारले पनि जनताले चाहेको र सोचेको जस्तो काम गर्न सकेको छैन। 76 जनाका हत्यारा समात्न प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले खुट्टा कमाइरहेका छन् भन्ने जनगुनासो छ। हिजो त प्रहरीले ओली लेखक विरुद्ध जाहेरी लिन समेत आनाकानी गरेको थियो। आज बल्ल चौतर्फी दबावपछि उजुरी त दर्ता भयो, तर प्रहरीले उजुरीलाई छानबिन आयोगतिर पठाइदियो। यसले सरकार हत्यारालाई कारवाही गर्ने दिशामा गम्भीर नरहेको वा राजनीतिक दबावमा परेको सङ्केत समेत गर्छ। यो सरकारले पनि जेनजीको चाहना अनुसार काम गर्न नसकेपछि अहिले फेरि रविको खोजी सुरु भएको छ। रविलाई नै कारागारबाट निकालेर गृहमन्त्री बनाउनु पर्ने आवाज उठ्न थालेको छ। कतिपयले त रविको विकल्प अरू हुनै नसक्ने टिप्पणी समेत गरिरहेका छन्। युवाहरूले गृहमन्त्री अर्यालको ठाउँमा रवि भएको भए हत्यारालाई अहिलेसम्म जेलको हावा खुवाइसक्थे, तर अर्यालले खुट्टा कमाइरहेका छन् भन्न थालेका छन्। यो भनाइले युवाहरू अझै पनि रविले गृहको बागडोर सम्हालेको हेर्न चाहन्छन् भन्ने प्रश्न पार्छ। युवाहरूले उनलाई परम्परागत राजनीतिको विकल्प र जनताको आवाजको रूपमा हेरेका छन्। रविमाथि लागेको सहकारी ठगीको प्रकरणका आरोपहरू र उनी कारागारमा रहँदाको अवस्थाले युवाहरूमा उनको छविलाई थप बलियो बनाएको छ।
कतिपयले उनलाई राजनीतिक प्रतिशोधको शिकार भएको रूपमा हेर्छन्, जसले गर्दा उनीप्रति युवाहरूको सहानुभूति बढेको छ। युवाहरू छिट्टै रविले निर्दोष साबित भएर कारागारबाट निस्किएर आएको हेर्न चाहन्छन्। रवि दोषी वा निर्दोष के छन् त्यो अदालतले छुट्याउला नै, तर युवाहरूको भावनात्मक समर्थन र उनीप्रति प्रगाढ बनेको छ। उता बालेन शाहबाट धोका पाएका युवाहरूले पनि अहिले रविको खोजी गर्न थालेका छन्। बालेन शाहले काठमाडौँको मेयर पदमा निर्वाचित भएपछि युवाहरूमा ठूलो आशा जगाएका थिए। उनको स्वतन्त्र उम्मेदवारी र काम गरेर देखाउने प्रतिबद्धताले युवाहरूलाई आकर्षित गरेको थियो। युवाहरूलाई उक्साएर बालेनले मृतकका आफन्त र घाइतेलाई समेत कुनै पनि सहयोग नगरेपछि युवाहरूले रवि खोज्न थालेका हुन्। मेयरको रूपमा उनको कार्यकालमा देखिएका केही कमी कमजोरी र विवादास्पद निर्णयहरूले युवाहरूको विश्वास डगमगाएको छ। विशेष गरी जेनजी आन्दोलनका क्रममा घाइते भएका र मृतकका परिवारलाई सहयोग गर्न नसक्नुले युवाहरूमा निराशा छाएको छ। युवाहरूले बालेनलाई एक प्रतीकको रूपमा हेरेका थिए जसले परम्परागत राजनीतिको विकल्प दिन सक्थे, तर उनीहरूको अपेक्षा पूरा हुन नसक्दा युवाहरूले नयाँ विकल्पको खोजी सुरु गरेका छन्। बालेनको जनताको मेयर छवि खस्किँदै जाँदा युवाहरूले पुनः रवि लामिछानेप्रति आशाको दियो बाल्न थालेका छन्। यो घटनाक्रमले नेपालमा पपुलिस्ट नेताहरूको उदय र युवाहरूले उनीमाथि राख्ने उच्च अपेक्षालाई दर्शाउँछ। समग्रमा भाद्र 23 र 24 गतेका घटनाक्रमहरूले नेपाली राजनीतिमा युवाहरूको बढ्दो प्रभाव, परम्परागत नेतृत्वप्रतिको असन्तुष्टि र वैकल्पिक नेतृत्वको तीव्र खोजीलाई उजागर गरेका छन्। जेनजी आन्दोलन, त्यसमा भएको हिंसा र त्यसपछि रवि लामिछानेलाई कारागारबाट निकाल्ने प्रयासले युवाहरूमाझको जोस तर दिशाहीनलाई देखाउँछ। वर्तमान सुशीला कार्की सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा युवाहरूमा निराशा मात्रै थपिएको छ। विशेष गरी बालेन शाहबाट पाएको धोकाले पनि युवाहरूलाई रविप्रति थप आकर्षित गरेको छ। नेपालको राजनीतिक सङ्क्रमणकालीन अवस्था छ, जहाँ युवा शक्तिले परिवर्तनका लागि दबाब सिर्जना गरिरहेको छ। तर यस परिवर्तनलाई सही दिशा दिन स्पष्ट दृष्टिकोण, सङ्गठित नेतृत्व र हिंसाबाट टाढा रहने रणनीति अति आवश्यक छ। रवि लामिछानेको भविष्य अदालतको फैसलामा निर्भर हुनेछ, तर युवाहरूले उनीमाथि राखेको विश्वासले नेपाली राजनीतिमा एक नयाँ शक्ति सन्तुलनको सङ्केत गर्छ। आगामी दिनहरूमा युवाहरूको यो असन्तुष्टि कस्तो रूपमा प्रकट हुन्छ र रवि लामिछानेले कस्तो भूमिका खेल्छन् त्यो भने हेर्न बाँकी नै छ। तर एउटा कुरा स्पष्ट छ, युवाहरू अब परम्परागत राजनीतिबाट वाक्कदिक्क भइसकेका छन् र उनीहरू परिणाममुखी, पारदर्शी र जनताप्रति उत्तरदायी नेतृत्वको खोजीमा छन्। यो खोजीले नेपालको राजनीतिक भविष्यलाई कस्तो आकार दिन्छ त्यो समयले बताउने छ नै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।